सम्पूर्णलाई झोरले नमस्ते। One second, welcome back to my new video plus and welcome back to my channel. फेरि पनि तपाईँहरू सामु उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै फिट एन्ड फाइन छु। रुगाले चाहिँ छोडेकै छैन यो रिसिङको रुगाले साथीहरू अहिलेसम्म। एन्ड बाई the title तपाईँहरूले डेफिनेटली थाहा पाइसक्नु भएको छ आज चाहिँ हामी जाँदैछौँ त कहाँ जाँदैछौँ भनेर। आज जाँदैछौँ मध्यविन्दु 11 दमार भन्ने ठाउँमा। पहिलाको वर्ष पनि हामी गएको पनि थियौँ, मैले भ्लग पनि गराएको थिएँ। सो फेरि मौका जुर्यो हाम्रो धनबहादुर दाईहरूलाई भेट्ने अनि अन्य अरू साथीभाइहरू त्यहाँको चिनजान मान्छेहरूलाई भेट्ने एकदम मौका मिल्यो भनौँ। अनि दाईहरूले सम्झिदिनु भएकोमा धेरै धेरै धन्यवाद फेरि पनि। अब चाहिँ हामी जाँदैछौँ नेपाल मगर विद्यार्थी सङ्घको कौराहा टिम दमार। सो उतै गएर भेट्नुपर्ने हुन्छ साथीहरू। सायद मैले गाडीमा थोरै थोरै क्लिपहरू पनि लिन्छु होला, त्यसपछि बाँकी क्लिप चाहिँ हामी नाचेकै रहनेछ। अनि योभन्दा प्रिभियस भिडियो हाम्रो दुलेगौडाको पनि हेर्नुभयो होला। दुलेगौडा त हो साथीहरू, शुक्ला गण्डकी वडा नम्बर 5 भन्ने के भन्ने थियो है, मैले नाम पनि प्रोपरली भन्न सकेको छैन, खुलाउन सकेको छैन त्यहाँनिर चाहिँ। अब फेरि के भन्छ कसैसँग सोध्छु अनि फेरि राम्रोसँग खुलाउँछु ल। सो हेर्दै गर्नु होला अन्तिमसम्म भन्न चाहन्छु साथीहरू। साथीहरू अहिले चाहिँ हामी दमौलीबाट सरर लाएर हिँडेको, अनि अगाडि सिटमा म सधैँ जस्तो बिचमा बिचकी रानी। यहाँ चाहिँ मेरो भाइ छ, यहाँ चाहिँ हाम्रो अमरू छ, म यहाँ बिचमा छु, यहाँ चाहिँ हाम्रो ड्राइभर ब्रो हुनुहुन्छ। किन फेरि? अनि यहाँ पछाडि छ मेरो साथीहरू। अब चाहिँ उता गएर भेट्नुपर्ने हुन्छ। म भ्लग गराउँदिनँ, म सुत्ने यसरी यसरी। सो साथीहरू हामी चाहिँ फाइनली दमारमा आइपुगेर पनि रेडी भइसकेको छौँ। अनि केटाहरू माथि हुनुहुन्छ, हाम्रो केटी यहाँभित्र छन्। अनि मेला चाहिँ यहाँ लागिरहेको छ यहाँनिर ठ्याक्कै यो फेसमै छौँ कि हामी चाहिँ यो घरमा रेडी भएको हो। अब चाहिँ हामी एकछिनमा त्यहाँ प्रोग्रामतर्फ जान्छौँ, त्यसपछि तपाईँहरूसँग भेट्ने छौँ। त्यही हो, सधैँ जस्तो ड्रेस त्यही हो, अर्नामेन्ट्स त्यही हो, गीत मात्रै फरक हुन्छ होला मेबी। सो अन्तिमसम्म हेर्दै गर्नुहोला हाम्रो दमारको भ्लग। सो साथीहरू अब चाहिँ हामी जान लाग्छौँ प्रोग्रामतर्फ। सबैजना रेडी भइसकेको छ। यहाँबाट आउँदै हुनुहुन्छ हाम्रो साथीभाइहरू चाहिँ, अनि आधा चाहिँ हुनुहुन्छ यहाँ गाडीनिर। हेलो हेलो, के हो के अम्बर हेलो, सुजन दाजु कचडी लगाउने न। हेलो ल सबैजनाले, ल सबैजना सबैजना। बाँचेर के अर्थ मर्छु म आशा पनि तिमी बिना, बाँचेर के अर्थ मर्छु म। साथीहरू हामी चाहिँ यहाँभित्र छिर्यौँ है। ल जाम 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 जाम। अब चाहिँ कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्छ क्या भ्लग गराउन पनि।
ए म को को छौ पनि भन्छु, म र करिना भन्छु।
कार्यक्रमलाई यस खेललाई सांस्कृतिक कार्यक्रमलाई विश्वमा मागे पूर्णिमा मेलालाई हामीले सहयोग गर्नुपर्छ है
करिना र म त सँगै छु नि बेना भनेर चाहिँ म चाहिँ
ए हो र।
भन्ने हजुरले मनमा लिनु भएको छ भने कृपया यो कार्यक्रमलाई
यहाँनिर चाहिँ गेम चलिराखेको छ साथीहरू।
ए जीवन,
सहयोग गर्न साथमा
अनि हामी चाहिँ यहाँबाट जान्छौँ पछि
ठुलो सानो
जानकारी गराउन चाहन्छु।
पछि।
ठुलो सानो
सचिवालय अगाडि रहेको छ, अगाडि आएर जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु विनम्र
यो त डेन्जर चिसो छ त।
त्यहाँ छ कि छोपेर राख्यो।
दानीलाई कहिले हुँदैन हानि।
आमा मैले थाउजन्ड चाहिँ पार्थेँ होला मेबी हानेको भए।
तसर्थ आज तनहुँका जति सामग्री आफ्नो उपस्थिति जनाउनु भएको छ।
ओहो
आजसम्म न हजुरले देख्नु भएको थियो न देख्नुहुनेछ। नितान्त रूपमा ट्याक्क नेपाली कला संस्कृतिलाई टपक्क टिपेर आज मध्यविन्दु 11 दमारमा उहाँहरूको विशेष प्रस्तुति रहनेछ। उहाँले विभिन्न कार्यक्रममा अगाडि खेल जगतमा दमारले एउटा इतिहास रचेको थियो।
यहाँ चाहिँ हाम्रो शोभा दिदी हुनुहुन्छ। हेलो शोभा र बिन्ता।
जुनसुकै खेलमा दमारका खेलाडीहरू गएर खेल्ने बेलामा जोरदार ताली बजाएर स्वागत गरिदिनु होला।
ल हिँडिरे हिँडिरे।
हाम्रो राष्ट्रको गहना हुनुहुन्छ उहाँले समग्र नेपालको मौलिक कला संस्कृतिलाई विश्व बजारमा पुर्याइरहनु भएको छ। आज नवलपुर आज जुर्मुराउनेछ, खुसी भएको छ पुरा नवलपुर जिल्ला, किनकि उहाँहरूको आगमन भएको छ।
काम पायो
आज तनहुँबाट आउनुभएका कलाकारहरूलाई नवलपुरमा स्वागत गर्न पाइयो।
आइज भाइ।
यो चिसो चिसो मौसममा न्यानो स्वागत आतिथ्यता स्वीकार गरिदिनु भएकोमा सबैलाई विशेष धन्यवाद दिन चाहन्छु।
अहिले नाच्ने पनि राम्रो भिडियो गरिदिनु ल।
कलाकारले पाउने हजुरहरूको माया त हो, तसर्थ हाम्रा सबै कलाकारलाई माया स्वरूप जोरदार ताली बजाइदिनु हुन विनम्र विनम्र अनुरोध गर्न चाहन्छु।
झोला
आज उहाँहरूले नेपालको उत्कृष्ट कौरा प्रस्तुति हामी माझ राख्नुहुनेछ। नेपाली मौलिक कला संस्कृति कस्तो रहेको रहेछ, साँच्चीकै मौलिक कौरा भनेको कस्तो हुन्छ भनेर आज हामी हजुरको माझमा देखाउनेछौँ। तसर्थ सबै कलाकारहरू हाम्रो राष्ट्रको गहना रहनु भएको छ, राष्ट्रको रूपमा चिनारिरहनु भएको छ। यदि हामीले अन्तर्राष्ट्रिय जगतमा नेपाललाई कुनै चिजबाट चिन्न सक्छौँ भने पहिलो भएको छ सगरमाथाको देश भनेर चिन्न सक्छौँ र खेल जगतबाट पनि नेपाललाई चिन्न सक्छौँ र नेपालको मौलिक कला संस्कृतिबाट पनि चिन्न सक्छौँ। तसर्थ नेपालको मौलिक कला संस्कृतिलाई देखाउने झल्काउने केवल कुनै व्यक्तिहरू हुनुहुन्छ भने उहाँ हुनुहुन्छ नेपाल मगर सङ्घ तनहुँका कौरा समूह। सबै सबै युवा कलाकारहरूलाई विशेष सम्मानको साथमा स्वागत गर्न चाहन्छु। आज कैयौँ घन्टाको करिबन 7-8 घन्टाको लामो दूरीमा पनि रहेर गाडी रिजर्भ गरेर यो ठाउँको न्यानो माया पाइन्छ भनेर आउनु भएको छ। कोही पूर्वबाट आउनु भएको छ, कोही पश्चिमबाट आउनु भएको छ, तर एक भएर आज नवलपुरमा उहाँहरूलाई देख्न पाउनु र उहाँहरूले अभिनन्दन गरिरहनु भएको छ। यो सम्मानको लागि सबैजनाले फेरि पनि जोरदार ताली बजाइदिनु सबैजनाले।
हेलो,
के गर्दै हुनुहुन्छ साली?
म त तपाईँलाई सम्झिराखेको भेना।
अनि कहाँबाट सम्झिनु भयो त नि आज?
मैले पो सम्झिन्छु, हजुरले सम्झिनु हुँदैन।
होइन, मैले पनि हजुरलाई सम्झिरहेको थिएँ, ट्याक्कै हजुरले फोन गर्नुभयो नि मलाई।
भयो भयो, गफ नलगाउनु भयो।
अनि के छ त नि साली, गाउँतिरको नयाँ नौलो हालखबर?
गाउँतिरको हालखबर त ठिकै छ भेना। बरु यता सुन्नु न भेना, हाम्रो यस दमदारमा चाहिँ वडा स्तरीय भलिबल प्रतियोगिता प्लस सांस्कृतिक कार्यक्रम रहेको छ। तपाईँहरू भ्याउनुहुन्छ भने आउनुहोस् क्यारे हेर्नलाई।
ओहो हो र साली, त्यसो भए त आउनुपर्छ क्या हो। अनि को को छौ त नि त्यता?
हामी त सबैजना हुन्छौँ, अहिले चाहिँ म र करिना छु कि भेना।
मसँग पनि यहाँ मिनराज छ कि, मसँग मिनराज।
ए हुन्छ नि त, त्यसो भए त दिउँ न फोन।
भए भए पर्दैन हो, त्यहीँ भेटौँला बरु।
हुन्छ भेना, भोलि भेटौँला। आउन चाहिँ नभुल्नु है, सालीलाई सम्झिनुहुन्छ भने आइदिनु होला।
मिनराज त रजा छ नि त साली।
किन लजाउनु हो, करिनालाई फोन दिउँ भने हो र?
होइन होइन,
हुन्छ, भोलि भेटौँला है त भेना।
ल हुन्छ है साली, ल राखिदिएको है त साली अहिले।
हुन्छ भेना, हुन्छ।
ल हस्।
ल ल साथी, त्यसो भए त केटाहरूलाई नै खबर गर्नु पर्यो नि त, हुँदैन?
त्यही त्यो त गर्नै पर्यो नि, त्यो रमाइलो मेलामा पनि जानुपर्ने, केटाहरूलाई त खबर गर्नै पर्यो नि। ओहो केटाहरू के छ? ल अघि मलाई दमारको सालीले फोन गर्नुभएको थियो, अनि दमारमा त वडा स्तरीय भलिबल प्रतियोगिता र सांस्कृतिक कार्यक्रम रहेछ, अनि हामीलाई त त्यहाँ यसो रमाइलो हेर्न मेला हेर्नको लागि निम्तो गर्नुभएको छ। के गर्ने हो साथी हो, जाने होइन त? ल जानु पर्यो, अब निस्किनु त साथीहरू है।
साथीहरू, हाम्रो भेनाहरू आउँछु भन्नुभएको छ। के छ तिमीहरूको टाइम?
त्यही भएर त बिहानदेखि मस्किँदै हिँडेको। मोरीहरू
आफ्नो मान्छे आउन छ, मस्किन त पर्यो भो।
अब बोलाइसकेपछि त जानै पर्यो नि है केटी हो। मजाले रमाइलो गर्नुपर्छ है साथीहरू।
पावर ब्याङ्क त छैन नि।
जाऊँ न त, जाऊँ।
पावर ब्याङ्क त्यो पनि ल्याइदिउँला, घर गएर ल्याइदिउँ।
ओइ नापी,
हेर्नु त्यो चाहिँ कति राम्री हो।
ओहो
केटीहरू, भेनाहरू त आइसक्नु भएको छ है।
साली त जुन भन्दा नि राम्रो छ त हौ।
निलो ज्याकेट लगाउने भेना राम्रो छैन र? हो, त्यही हो कि मेरो।
तँलाई भनेको हो?
खोइ निलो त ढुटेले लाग्छ कि।
त्यो चिप्से चाहिँ मेरो हो है।
जोरले है साली,
जोरले है भेनाहरू, जोरले जोरले।
कुन चाहिँ हो तेरो?
मेरो त अलि डल्ली डल्ली गली गरी चाहिँ हो।
ल ल, नयाँ सालीहरू भेट भएको छौँ। अब यसरी बोल्ने मात्र हो कि बसेर गफ गर्ने?
दाइ मेरो झन् यहाँ छेउमा छ है।
हामीले खोज्दैनौँ कि खोज्दैनौँ।
सबैले आफ्नो आफ्नो मात्र हेर्ने हो कि रमाइलो पनि गर्ने हो?
होइन, रमाइलो गर्ने हो त साथीहरू?
रमाइलो गर्ने हो।
के गरेर रमाइलो गर्ने हो त नि सालीहरू?
के गरेर गर्ने खै?
अब हजुरहरू हाम्रो ठाउँमा आउनु भएको छ, एकछिन भयो नि कौरा नाचेर रमाइलो गरौँ न नि, हुँदैन र केटी हो?
कौराको सिजन पनि छ, हामीलाई त खासै आउँदैन, सालीहरूलाई आउँछ होला। रमाइलो गर्ने भए गरौँ त्यही नि, हुन्न र साथीहरू? बरु खैँचडीहरू त सालीहरूकै घरतिर होला नि, कसो हो?
अनि भेना।
ल हुन्छ, एकछिन यसो कौरा नचाएर रमाइलो गरौँ न त है।
हुन्छ हुन्छ हुन्छ।
4:30 बज्यो।
ल आउनुहोस् भेना, यतातिर बस्नुहोस्।
ल केटीहरू हामी पनि निस्क्यौँ होला हौ, अब त भेनाहरूलाई मात्रै राखेँ।
ल ल हुन्छ हुन्छ, आऊ है केटीहरू सबैजना।
थाहा छैन। नाटक नगर अहिले। के भनेको? त्यो त अघि नै भनेको नि। त्यो त अघि नै मसँग आयो भने पो भनेको।
सबै राम्री सारा आफ्नै झैँ लाउँछ। घामलाई जुन छ भन साथी मलाई मिल्ने खै कुन छ, सबै राम्री सारा आफ्नै झैँ लाउँछ, सबै राम्री सारा आफ्नै झैँ लाउँछ। घामलाई जुन छ भन साथी मलाई मिल्ने खै कुन छ, सबै राम्री सारा
Bye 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 bye, फेरि फेरि पनि भेट्दै गरौँ ल। सो साथीहरू, अहिले चाहिँ हामी घरतिर लाग्न लाग्यो। अनि oh my God, jacket. अनि यति धेरै हल्ला भइरहेको छ, मेबी तपाईँहरूले मेरो कुराहरू क्लियरली सुन्न सक्नुहुन्न होला सायद है, सुनिदिनु होला। यो गीतले कपिराइट हान्यो नि टेन्सन। अहिले चाहिँ हामी घर फर्किन लाग्यो। आजको कार्यक्रम एकदम राम्रो भयो।
मिल्छ अब
मिल्दैन कि बाबु, म
मलाई चाहिँ मिल्छ।
खुट्टा कति छोटो छ भन्ने कुरा हुन्छ कि यहाँ?
अगाडि चाहिँ बस्न पाएको छु साथीहरू, तर तिनजना कचाकच कचाकच। मलाई त यसपालि झन् यस्तो टाढा लाग्यो नि, my God. तर ठिक छ, अब केही छैन। अहिले चाहिँ हामी घर जान लाग्यो। आजको कार्यक्रम पनि एकदम सफल रह्यो, राम्रो रह्यो। कस्तो भयो?
अच्छा रह्यो नि, अच्छा।
अच्छा रह्यो। फर्स्ट टाइम दिनुभएको कौरा होइन?
होइन,
ए रमाइलो लाग्यो।
हामी हिँडिन्थ्यो नि गाउँमा।
ए हो। लोक खाडाइलेको घर बारे रहेछ र मन मोर। ओइ बिपिन दादा हेर न यता त बाबु जबरजस्ती बसेको के, यिनीहरूले ठाउँ नछोडेको त म त खाएको छु क्या भन्दै भए बुबुक बसिरहेको थियो। ओइ सबैको हात माथि, सबैको हात माथि, सबैको हात माथि गर न अल्छीहरू। सो साथीहरू, चाहिँ हामी घर गएको। अनि म चाहिँ मेरो भ्लग यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। साथै अर्को भिडियोमा भेट्ने बाचाको साथ बाई बाई साथीहरू, एकदम धेरै thank you. हाम्रो मध्यबिन्दु 11 दमारको